आजको विश्व भू-राजनीतिक परिदृश्यमा दक्षिण एसिया र दक्षिण पूर्वी एसिया क्षेत्रहरूमा महाशक्तिहरूबीचको प्रतिस्पर्धा दिन प्रतिदिन तीव्र हुँदै गइरहेको छ। विशेष गरी अमेरिका र चीन बीचको यो प्रतिस्पर्धा विभिन्न देशहरूमा फैलिएको छ, जसले गर्दा क्षेत्रीय स्थिरता प्रभावित भइरहेको छ, जुन हामी आफैले पनि भोगिरहेका छौँ। हालैका घटनाक्रमहरूमा अमेरिकी सेनाको बंगलादेशमा उपस्थितिले दक्षिण एसियामा निकै ठूला परिवर्तनहरू आउन सक्ने संकेत गरेको छ। यो उपस्थितिले केवल बंगलादेशलाई मात्र होइन, भारत, म्यानमार र समग्र हिन्द प्रशान्त क्षेत्रलाई समेत नयाँ सुरक्षा समीकरणमा बाँध्ने देखिन्छ। वास्तवमा यो कदम महाशक्तिहरूबीच चलिरहेको ग्रेट गेमको अर्को अध्याय हो, जसको असर निकट भविष्यमा अझ प्रष्ट हुने अपेक्षा गर्न सकिन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बंगलादेशमा अमेरिकी सेनाको उपस्थिति र यसले दक्षिण एसियामा पार्न सक्ने सम्भावित प्रभावहरूको बारेमा विस्तृत चर्चा गर्नेछौँ। भर्खरै अमेरिकी सेनाले बंगलादेशको सेनासँग मिलेर संयुक्त सैन्य अभ्यास सम्पन्न गरेका छन्। उक्त सैन्य अभ्यासलाई सतही रूपमा सामान्य तालिमको रूपमा प्रस्तुत गरिए पनि यसको मूल उद्देश्य रणनीतिक सन्देश दिनु हो। दक्षिण एसियामा बंगलादेशको भौगोलिक अवस्थिति अत्यन्त संवेदनशील छ। एकातर्फ भारत, अर्कोतर्फ म्यानमार र सिधै अर्कोतर्फ बंगलादेशको खाडी। यही कारण यो क्षेत्रलाई महाशक्तिहरूले गेटवे टु साउथ इस्ट एसियाका रूपमा हेरिरहेका छन्। अमेरिकाले चट्टोग्राममा गरेको अभ्यासले केवल बंगलादेशलाई मात्र नभई म्यानमार र त्यस पछाडिको चीनसम्म प्रत्यक्ष सन्देश पुर्याएको छ। म्यानमारमा हालसम्म चीनको पकड बलियो छ, तर पछिल्लो समय अमेरिकी कूटनीतिक र लबिङले त्यहाँ नयाँ समीकरण सिर्जना गर्न थालेको छ। यस सन्दर्भमा बंगलादेशमा देखिएको अमेरिकी उपस्थिति फ्रन्टलाइन पोजिसनिङको रूपमा बुझ्न सकिन्छ, जहाँ अमेरिकाले म्यानमारको घटनाक्रमलाई नजिकैबाट नियाल्ने मात्र नभई आवश्यकता पर्दा प्रत्यक्ष प्रभाव पार्ने सम्भावना पनि राख्छ। त्यसैले यो अभ्यास केवल दुई सेनाबीचको सहकार्य नभई व्यापक रूपमा अमेरिका चीन प्रतिस्पर्धाको क्षेत्रीय संस्करण हो। यही अभ्यासले म्यानमार सम्बन्धी भागलाई अझै गहिरो रूपमा जोड्ने आधार बनाउँछ। म्यानमारको ऐतिहासिक पृष्ठभूमि। म्यानमार एउटा यस्तो देश हो जहाँ अमेरिका र चीन लामो समयदेखि आफ्नो प्रभाव स्थापित गर्नका लागि कडा प्रतिस्पर्धामा छन् र यही प्रतिद्वन्द्विताले नै सम्पूर्ण क्षेत्रीय समीकरणलाई प्रभावित गरिरहेको छ। यसलाई बुझ्न म्यानमारको राजनीतिक इतिहासलाई गहिरो गरी केलाउनु आवश्यक छ। म्यानमार जो कुनै समय बर्माको नामले चिनिन्थ्यो र यो बेलायतको उपनिवेश थियो र यसले दोस्रो विश्वयुद्धपछि मात्र स्वतन्त्रता प्राप्त गरेको हो। जब विश्व शीतयुद्धको चपेटामा थियो, म्यानमारले असंलग्न आन्दोलनको नीति अपनायो। यसले गर्दा यो न त अमेरिकाको नेतृत्वमा रहेको पश्चिमी गुटमा सामेल भयो, न त सोभियत सङ्घ वा चीनको नेतृत्वमा रहेको साम्यवादी गुटमा सामेल भयो। दक्षिणपूर्वी एसियाका अधिकांश देशहरू अमेरिकाको खेमामा गइसकेको अवस्थामा म्यानमारको यो तटस्थ नीतिले अमेरिकालाई निकै निराशा बनाएको थियो। अमेरिकाले म्यानमारलाई आफ्नो प्रभावमा ल्याउन चाहे पनि सफल हुन सकेन। सन् 1960 र 1970को दशकमा म्यानमारको राजनीतिक परिदृश्यमा ठूलो परिवर्तन आयो। यस समयमा यहाँको सैन्य नेतृत्वले एक निर्वाचित सरकारलाई अपदस्थ गरी सैन्य जुन्ताको शासन सुरु गर्यो। सैन्य जुन्ताको अर्थ हो सेनाका उच्च अधिकारीहरूले बलपूर्वक सत्ता कब्जा गर्नु। म्यानमारमा लामो समयदेखि यही सैन्य जुन्ताको नियन्त्रण कायम छ। सैन्य शासनको स्थापनापछि सैन्य जनरलहरूको चीनसँगको सम्बन्ध सकारात्मक बन्न पुग्यो। चीनले पनि यस अवसरको फाइदा उठाउँदै सैन्य जुन्तासँग कूटनीतिक र राज्यस्तरीय सम्बन्ध विस्तार गर्यो। सन् 1990को दशकमा शीतयुद्ध समाप्त भएपछि चीनले म्यानमारमा आफ्नो प्रभुत्वलाई थप आक्रामक बनायो। उसले पूर्वाधार विकास परियोजनाहरूमा ठूलो लगानी गरी म्यानमारलाई आफ्नो आर्थिक र रणनीतिक प्रभाव क्षेत्र बनाउने प्रयास गर्यो। यसको जवाफमा अमेरिकाले पनि सन् 1990मा म्यानमारमा प्रजातन्त्रको प्रवर्धन गर्ने नीति अपनायो। यस नीतिको एक महत्त्वपूर्ण भागको रूपमा अमेरिकाले आङ सान सुकीलाई अगाडि सार्यो। उनलाई अमेरिकाले नै उत्पादन गरेको एक व्यक्ति मानिन्छ जसले म्यानमारमा प्रजातन्त्रको झण्डा बोकिन्। अमेरिकाले उनलाई नोबेल पुरस्कार दिलाएर विश्वव्यापी रूपमा प्रभावशाली व्यक्तित्वको रूपमा स्थापित गर्यो। यो समयमा अमेरिकाले म्यानमारमा प्रजातन्त्र स्थापित गर्ने प्रयास गरे पनि सफल हुन सकेन, किनकि चीनले म्यानमारको सैन्य जुन्तासँग घनिष्ठ सम्बन्ध बनाउँदै त्यहाँ पूर्वाधार निर्माणलाई आक्रामक रूपमा निरन्तरता दियो।
यसरी म्यानमार चीन र अमेरिकाको भू राजनीतिक प्रतिस्पर्धाको मुख्य रणभूमि बन्न पुग्यो, जहाँ एक पक्षले प्रजातन्त्रको वकालत गर्यो भने अर्को पक्षले सैन्य शासकहरूसँगको सहकार्यलाई प्राथमिकता दियो। यसले म्यानमारको आन्तरिक राजनीतिलाई मात्र नभई सम्पूर्ण क्षेत्रीय स्थिरतालाई समेत प्रभावित गर्यो। काचिन समूह र भू राजनीतिक समीकरण। म्यानमारको भू राजनीतिलाई थप जटिल बनाउने एक महत्त्वपूर्ण घटना सन् 1980को दशकमा भएको थियो। त्यसबेला म्यानमारको तत्कालीन शासनले बौद्ध धर्मलाई राज्य धर्मको रूपमा घोषणा गर्यो। यस निर्णयले म्यानमारका अल्पसंख्यक धार्मिक समूहहरू, विशेष गरी क्रिस्चियन धर्म मान्ने काचिन समुदायलाई निकै प्रभावित गर्यो। उनीहरूले राज्यको यस कदमलाई आफ्नो धार्मिक र सांस्कृतिक पहिचानमाथिको आक्रमणको रूपमा लिए। यसको प्रतिक्रिया स्वरूप काचिनहरूले आफ्नो अधिकार र स्वायत्तताको रक्षा गर्नका लागि काचिन स्वतन्त्रता सङ्गठन केआइओ र काचिन स्वतन्त्रता सेना केआइए जस्ता समूहहरू गठन गरे। काचिनहरूको क्रिस्चियन पृष्ठभूमिले उनीहरूलाई अन्तर्राष्ट्रिय समर्थन खोज्न प्रेरित गर्यो र उनीहरूले अमेरिकालाई एक सम्भावित साझेदारको रूपमा देखे। अमेरिकाले पनि क्रिस्चियन मिसनरीहरूको समर्थन मार्फत काचिनहरूसँग संलग्नता सुरु गर्यो। अमेरिकाको यो कदमले म्यानमारमा प्रजातन्त्र प्रवर्धन गर्ने उसको नीतिलाई थप बल पुर्याउने विश्वास गरिएको थियो, किनकि यसले म्यानमारभित्रै एउटा सशस्त्र समूहको समर्थन प्राप्त गरेको थियो। तर अमेरिकाको यस चाललाई चीनले पनि नजिकबाट नियालिरहेको थियो। म्यानमारको सैन्य जुन्तालाई चीनको गहिरो समर्थन रहेकोले चीनले यस अवसरलाई आफ्नो फाइदाका लागि प्रयोग गर्ने निर्णय गर्यो। चीनले बिस्तारै सैन्य जुन्तासँगको सहकार्यमा काचिनहरूलाई आफ्नो पक्षमा ल्याउने प्रयास गर्यो। चीनले काचिन समूहलाई अमेरिकासँग सम्बन्ध तोड्न र आफ्नो पक्षमा आउनका लागि ठूलो प्रलोभन देखायो। चीनले उनीहरूलाई आर्थिक सहयोग र आफ्नो क्षेत्रमा स्वायत्तता दिने बाचा गर्यो, जुन काचिनहरूको लागि अत्यन्तै आकर्षक प्रस्ताव थियो। चीनको यो रणनीति सफल भयो। सन् 1990को दशकमा काचिनहरू बिस्तारै चीनको प्रभावमा आउन थाले र अन्ततः चीनको पक्षमा उभिए। चीनसँगको सम्बन्ध स्थापनापछि काचिनहरूले चीन म्यानमार आर्थिक करिडोर अन्तर्गतको व्यापारमा महत्त्वपूर्ण भूमिका खेल्न थाले। काचिनहरूले अमेरिकालाई छोडेर चीनको पक्षमा गएपछि अमेरिकाको म्यानमार नीतिमा ठूलो धक्का पुग्यो। अमेरिकाले म्यानमारमा आफ्नो प्रभाव विस्तार गर्न प्रयोग गर्न सक्ने एउटा महत्त्वपूर्ण पक्ष गुमायो, जसले गर्दा प्रजातन्त्र प्रवर्धन गर्ने उसको प्रयास थप कमजोर भयो। यो घटनाले चीनको भू राजनीतिक रणनीतिलाई स्पष्ट पार्छ। चीनले सैनिक शासकहरूसँगको सम्बन्धलाई मात्र नभई म्यानमारका आन्तरिक विद्रोही समूहहरूलाई समेत आफ्नो आर्थिक र रणनीतिक लाभका लागि प्रयोग गर्न सक्छ भन्ने कुरा यसबाट प्रमाणित भयो। यसले अमेरिकाको म्यानमार नीतिमा जटिलता मात्र ल्याएन, बरु यस क्षेत्रमा चीनको प्रभावलाई अझ सुदृढ गर्न पनि मद्दत गर्यो। अमेरिकी नीतिमा परिवर्तन। चीनको सैन्य जुन्तासँगको गहिरो संलग्नताका कारण म्यानमारमा प्रजातन्त्र प्रवर्धन गर्ने अमेरिकाको प्रयासले पूर्ण सफलता पाएन। फलस्वरूप अमेरिकाले हिलारी क्लिन्टन र बाराक ओबामाको म्यानमार भ्रमण मार्फत आफ्नो अन्तिम दाउ खेल्यो। उनीहरूले सन् 2008देखि 12 सम्मको अवधिमा म्यानमारमा अमेरिकी लगानीलाई सुदृढ पार्ने र प्रजातन्त्रलाई आक्रामक रूपमा प्रवर्धन गर्ने प्रयास गरे। तर सन् 2013-14 पछि जब अमेरिकाको आर्थिक स्थिति कमजोर हुँदै गयो, चीनले आफ्नो प्रभाव अझ बढाउँदै सन् 2014मा बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत चीन म्यानमार आर्थिक करिडोर सुरु गर्यो। यसले गर्दा म्यानमारमा अमेरिकी नीति फेरि कमजोर भयो। सन् 2014-15देखि सन् 2020सम्म अमेरिका चीन प्रतिद्वन्द्विता म्यानमारमा पुनः तीव्र देखियो। डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा म्यानमारका घटनाक्रमहरूले खासै प्रभाव पारेनन्। तर सन् 2025मा ट्रम्पको दोस्रो कार्यकाल सुरु भएपछि म्यानमारप्रतिको अमेरिकी नीतिमा ठूलो परिवर्तन आएको छ। अमेरिका अब म्यानमारलाई उपेक्षित राज्य मान्न सक्दैन भन्ने निष्कर्षमा पुगेको छ, किनकि त्यहाँ चीनको प्रभुत्व बढ्दै गएको छ र त्यसलाई कमजोर पार्नु अमेरिकाका लागि अत्यावश्यक भएको छ। म्यानमारमा अझै पनि सैन्य जुन्ताको सरकार छ, जुन परम्परागत रूपमा चीन समर्थक रहेको छ। तर पछिल्लो 5 महिनामा अमेरिकी नीतिमा सूक्ष्म तर महत्त्वपूर्ण परिवर्तन आएको छ। अमेरिकाले अब आङ सान सुकी र एनएलडी मार्फत प्रजातन्त्र प्रवर्धन गर्ने नीतिबाट पछाडि हटेर सिधै सैन्य जुन्तासँग संलग्न हुने रणनीति अपनाएको छ। यो नीतिको पछाडि मुख्य कारण चीनको प्रभाव कम गर्नु मात्र होइन, म्यानमारमा रहेको दुर्लभ धातुको भू राजनीति पनि हो। म्यानमार हाल विश्वको तेस्रो ठूलो दुर्लभ धातु उत्पादक देश हो।
अमेरिका दुर्लभ पृथ्वी धातुहरूको लागि चीनमा अत्यधिक निर्भर छ। यदि अमेरिकाले म्यानमारसँग संलग्नता बढाएर चीनमाथिको आफ्नो निर्भरता घटाउन सक्यो भने यसले दुईवटा लक्ष्य हासिल गर्न सक्छ। जस्तो कि पहिलो लाभमा म्यानमारबाट दुर्लभ पृथ्वी धातुहरू प्राप्त गर्दा अमेरिकाले चीनमाथिको आफ्नो निर्भरता कम गर्न सक्छ भने दोस्रो लाभमा चीनमाथि निगरानी बढाउन सहज हुनेछ, किनकि म्यानमार चीनको नजिकै रहेको पेरिफेरल क्षेत्र हो। यदि म्यानमारको सैन्य जुन्ताले अमेरिकासँग संलग्न भई अमेरिकी कम्पनीहरूलाई दुर्लभ पृथ्वी धातुहरू उत्खनन गर्ने अवसर दियो भने अमेरिकाले म्यानमारमा गहिरो रणनीतिक उपस्थिति स्थापित गर्न सक्छ। यसले अमेरिकालाई चीनमाथि नजिकबाट निगरानी राख्ने एउटा इन्टेलिजेन्स ग्यादरिङ पोस्ट प्रदान गर्नेछ। यही सन्दर्भमा डोनाल्ड ट्रम्पले पछिल्लो 5 महिनामा म्यानमारमाथि 40% ट्यारिफ लगाए पनि म्यानमारले कुनै विरोध नगरी अमेरिकाको CDI group नामक लबिङ समूहलाई लाखौं डलर खर्च गरेर ट्रम्प प्रशासनसँग लबिङ गरिरहेको छ। यो गतिविधि चीनलाई पटक्कै मन परेको छैन, किनकि ऐतिहासिक रूपमा चीनसँग राम्रो सम्बन्ध राखेको म्यानमारको सैन्य जुन्ता अहिले अमेरिकासँग लबिङ गरिरहेको छ। म्यानमारको सैन्य जुन्ता दुर्लभ पृथ्वी धातुको व्यापार मार्फत अमेरिकासँग एकीकृत भई विश्वव्यापी रूपमा आफ्नो उपस्थिति स्थापित गर्न चाहन्छ। अमेरिकाका प्रतिबन्धहरूका कारण म्यानमार एक पूर्ण रूपमा एक्लो राष्ट्र बनेको छ। आफ्नो एक्लोपन हटाउन र चीनमाथिको निर्भरता घटाउन म्यानमार अमेरिकातर्फ हेरिरहेको छ। अहिले अमेरिकाले म्यानमारमा त्यही रणनीति अपनाउँदैछ जुन कुनै समय चीनले अमेरिकाले हुर्काएको काचिन सशस्त्र समूहलाई आर्थिक प्रभावले आफ्नो पक्षमा ल्याएको थियो। यतिबेला म्यानमारमा प्रजातन्त्र पुनर्स्थापना खेल जटिल हुने देखेरै अमेरिकाले सर्टकट बाटो अपनाएर म्यानमारको सैन्य जुन्तासँग सहकार्य गर्दैछ। तर अब अमेरिकाको यो रणनीतिलाई चीनले कसरी काउन्टर ब्यालेन्स गर्छ त्यो भने हेर्न बाँकी नै छ। बंगलादेशको भूमिका र चीनलाई सन्देश। त्यसैले भर्खरै बंगलादेशको चट्टोग्राम क्षेत्रमा भइरहेको अमेरिकी सैन्य अभ्यासलाई केवल एक सामान्य घटनाको रूपमा मान्न सकिँदैन, बरु यो अमेरिका र चीन बीचको गहिरो भू-राजनीतिक खेलको एक महत्त्वपूर्ण हिस्सा हो। यस अभ्यासको माध्यमबाट अमेरिकाले चीनलाई प्रत्यक्ष र स्पष्ट सन्देश दिन खोजेको छ। हुन त म्यानमारको सैन्य जुन्ताले अमेरिकालाई यो कुरा स्पष्ट पारिसकेको छ कि यदि उनीहरू अमेरिकासँग संलग्न हुन खोज्छन् भने चीन निराश हुनेछ। चीनको असन्तुष्टिले म्यानमारको आन्तरिक राजनीतिमा अस्थिरता ल्याउन सक्छ, जसको लागि चीनले काचिन समूहलाई प्रयोग गर्न सक्ने सम्भावना उच्च छ। काचिनहरूले चीन म्यानमार आर्थिक करिडोर अन्तर्गतको व्यापारमा महत्त्वपूर्ण भूमिका खेलेका छन् र चीनले उनीहरूलाई प्रयोग गरेर म्यानमारमा अमेरिकी लगानी रोक्न सक्छ। यतिबेला म्यानमारमा यो डर व्याप्त छ कि अमेरिकाले नयाँ रणनीतिक संलग्नताको बदलामा चीनले काचिनहरूलाई प्रयोग गरेर देशमा अशान्ति फैलाउन सक्छ। अमेरिकाले बंगलादेशमा सैन्य अभ्यास गरेर यही डरलाई सम्बोधन गर्न खोजेको छ। चट्टोग्राम क्षेत्र म्यानमारसँग सिधा जोडिएको छ र यहाँबाट चीनलाई स्पष्ट सन्देश दिन सकिन्छ, हामी बंगलादेशको भूभागमा उभिएका छौँ र हामी यहाँबाट चीन विरुद्ध कुनै पनि गतिविधि गर्न सक्छौँ। अमेरिकाले बंगलादेशको मोहम्मद युनुस जस्ता व्यक्तिहरूलाई आफ्नो प्रभावमा लिएर राजनीतिक रूपमा पनि यो क्षेत्रमा नियन्त्रण स्थापित गर्न खोजिरहेको छ। यसले अमेरिकालाई यो क्षेत्रमा आफ्नो भू-राजनीतिक उपस्थिति बढाउने अवसर प्रदान गरेको छ। यो कदम अमेरिकाको ग्रेट पावर राइभलरी अर्थात् महाशक्ति प्रतिद्वन्द्विताको एक हिस्सा हो, जहाँ अमेरिकाले चीनलाई हरेक मोर्चामा घेरा हाल्ने प्रयास गरिरहेको छ। म्यानमारमा प्रजातन्त्रको वकालत गर्ने पुरानो नीतिलाई छोडेर अहिले सिधै सैन्य जुन्तासँग संलग्न हुने अमेरिकाको निर्णय पनि यही रणनीतिको उपज हो। अमेरिकाले चीनको आफ्नै परिधिमा आफ्नो प्रभुत्व स्थापित गर्न खोजिरहेको छ, जसले चीनलाई चिन्तित बनाएको छ। वास्तवमा यो सैन्य अभ्यासको मुख्य उद्देश्य चीनलाई चेतावनी दिनु हो। अमेरिकाले चीनलाई यो सन्देश दिएको छ कि यदि उसले काचिनहरूलाई प्रयोग गरेर म्यानमारमा अस्थिरता फैलायो भने अमेरिकाले चट्टोग्राम क्षेत्रबाटै चीनका गतिविधिहरूमाथि निगरानी राख्ने र आवश्यकता अनुसार कदम चाल्ने क्षमता राख्छ। त्यसैले भर्खरै बंगलादेशमा अमेरिकी सेनाको उपस्थिति म्यानमारलाई केन्द्रमा राखेर अमेरिका र चीनबीच चलिरहेको भू-राजनीतिक सङ्घर्षको एक महत्त्वपूर्ण अंश हो। यसले आगामी दिनमा यस क्षेत्रमा नयाँ भू-राजनीतिक परिवर्तनहरू ल्याउन सक्ने सम्भावना देखाउँछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।